नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले वन रक्षक परीक्षाका लागि आवश्यक पर्ने केही महत्त्वपूर्ण जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, तलका दिइएका मध्ये कुन वन्यजन्तुलाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गरिएको छ? अप्सनहरू रहेका छन् बाँदरलाई, दुम्सीलाई, वनकुखुरालाई र बँदेललाई। यसको सही जवाफ रहेको छ बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गरिएको छ। त्यस्तै गरी आजको हाम्रो दोस्रो प्रश्न रहेको छ, व्यापारिक प्रयोजनका लागि कटान, ओसार पसार र विदेश निकासी गर्न प्रतिबन्ध लगाइएको रुखको प्रजाति कुन हो? अप्सनहरू रहेका छन् विजय साल, सिमल, कर्मी र सिसौ। यसको सही जवाफ रहेको छ विजय साललाई कटान, ओसार पसार र विदेशी निकासी गर्न प्रतिबन्ध लगाइएको छ। अर्को प्रश्न छ, तलका मध्ये कुन प्रजातिबाट हुने मानव वन्यजन्तु द्वन्द्वको राहत पाइँदैन? अप्सनहरू रहेका छन् नीलगाई, अजिङ्गर, महगर गोही र बाँदर। यसको सही जवाफ रहेको छ महगर गोही द्वन्द्वको राहत पाइँदैन। अर्को प्रश्न छ, नेपालको तराई क्षेत्रमा मानव वन्यजन्तु द्वन्द्व धेरै गराउने वन्यजन्तु कुन हो? अप्सनहरू रहेका छन् सालक, चितुवा, बाँदर र नीलगाई। यसको सही जवाफ रहेको छ नीलगाई नेपालको तराई क्षेत्रमा मानव वन्यजन्तु द्वन्द्वमा धेरै गराउने वन्यजन्तु पर्दछ। अर्को प्रश्न छ, डिभिजन वन कार्यालयले काठ दाउरा लिलाम बिक्री गर्दा कसले सहभागिता जनाउन पाउँछ? अप्सनहरू रहेका छन् फर्निचर उद्योगले, सूचीकृत समितिले, काठ व्यवसायीले र माथिको कुनै पनि होइन। यसको सही जवाफ रहेको छ सूचीकृत समितिले। त्यस्तै गरी आजको हाम्रो छैटौं प्रश्न रहेको छ, दुर्लभ वन्यजन्तु एवं वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि कहिले भएको थियो? अप्सनहरू रहेका छन् सन् 1964मा, सन् 1965मा, सन् 1973मा र सन् 1975मा। यसको सही जवाफ रहेको छ सन् 1973मा दुर्लभ वन्यजन्तु एवं वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि भएको थियो। त्यस्तै गरी सातौं प्रश्न रहेको छ, मृत वन्यजन्तुको पोस्टमार्टम कसले गर्नु पर्दछ? अप्सनहरू रहेको छ चिकित्सकले, वन्यजन्तु विज्ञले, पशु चिकित्सकले र संरक्षण अधिकृतले। यसको सही जवाफ रहेको छ पशु चिकित्सकले मृत वन्यजन्तुको पोस्टमार्टम गर्नु पर्दछ। त्यस्तै गरी आजको हाम्रो आठौं प्रश्न रहेको छ, कटान हुने रुखको छपान र मूल्याङ्कन कार्य कति दर्जासम्मका कर्मचारीले गर्नुपर्छ? अप्सनहरू रहेका छन् राजपत्र अङ्कित प्रथमले, राजपत्राङ्कित प्रथमले, राजपत्र अङ्कित द्वितीयले र माथिको कुनै पनि होइन। यसको सही जवाफ रहेको छ राजपत्र अङ्कित प्रथमले कटान हुने रुखको छपान तथा मूल्याङ्कन कार्य गर्न पाउने व्यवस्था रहेको छ। अर्को प्रश्न छ, छोटो चक्र भएको वन प्रजाति कुन प्रणाली उपयुक्त हुन्छ? अप्सनहरू रहेका छन् सरपट कटान, सुधार कटान, सेलेक्सन र माथिको कुनै पनि होइन। यसको सही जवाफ रहेको छ सरपट कटान। त्यस्तै गरी आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, नेपालमा कति वन्यजन्तु प्रजातिलाई राइट्स अनुसूचीमा सूचीकृत गरिएको छ? अप्सनहरू रहेका छन् 73, 220, 490 र 470। यसको सही जवाफ रहेको छ 220 वन्यजन्तु प्रजातिलाई राइट्स अनुसूचीमा सूचीकृत गरिएको छ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै अझैसम्म पनि हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भने एकपटक लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।